एउटा रिजनल कोअपरेसन, त्यसको
फेरि यता लिपुलेखका समस्या छन्, भूमिका समस्या छन्।
आर्थिकदेखि सामूहिक क्षेत्रीय सहयोग आदान प्रदान गर्ने थलो हो। त्यसमा योभन्दा अगाडि पनि नेपालको प्रतिनिधित्व गरेर गएकै हो। यसपालि पनि मैले सुनेअनुसार चाहिँ राष्ट्रपतिलाई आमन्त्रण थियो, राष्ट्रपति किन जान सक्नु भएन, प्रधानमन्त्री जानै हुनुहुन्छ। त्यसमा पूर्ण सफलताको कामना गर्ने सिवाय म अरू केही टिप्पणी गर्न चाहन्नँ।
ए खालि शुभकामना मात्र दिनुहुन्छ तपाईँले। अब के हुन्छ माननीयज्यू, अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिनुपर्छ भन्दै हुन्छ तपाईँ, अर्कोतिर तपाईँकै पार्टी सभापतिले एक वर्ष सकिए पनि मन्त्रीहरू फेरबदल नगर्ने भनेर अडान लिनुभयो अरे। ओलीजीले चाहना गर्दा गर्दै फेरि आज सुन्नमा आइरहेको छ लोसपाका र यता हाम्रो खानेपानी मन्त्री, यता महिला मन्त्री, हाम्रो चाहिँ श्रम मन्त्री चाहिँ लोसपाका मन्त्रीहरूमा पनि त्यहाँ के के भयो, समय सकियो भनेर के के बाहिर आइरहेछ। यो त गन्जागोल देखियो। अब यसलाई व्यवस्थापन कसरी हुन्छ मानवज्यू?
केही गन्जागोल छैन। त्यो पार्टीको नेतृत्व गरेका र प्रधानमन्त्रीले समन्वय गरेर गर्नुपर्ने आवश्यकता हो। उहाँहरूले किन गर्न सक्नु भएको छैन, किन आवश्यकता देख्नु भएन, त्यो कुरा उहाँहरूलाई नै फैसला गर्नु। त्यसमा टाउको दुखाउने र यो कहिलेकाहीँ नजाने गाउँको बाटै नसोध्नु भने जस्तै म जाने को मन्त्री आउने को मन्त्री जानेले तात्विक रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिमा फरक पर्दैन।
अब फेर्नु आवश्यक छैन।
यो होइन, आवश्यक छैन भन्दा पनि नीतिगत रूपबाट नयाँ दिशा हामीले निर्देशन गर्न सकेनौँ। अहिले देखिएको आम निराशालाई आशामा बदल्ने, आम अविश्वासलाई विश्वासमा बदल्ने र टुटेको भरोसालाई आशामा बदल्न सकेनौँ भने सरकारको परिवर्तन, प्रधानमन्त्रीकै परिवर्तनले पनि त्यत्रो ठुलो तात्विक असर अहिले गर्छ जस्तो मलाई लाग्दैन। अतः त्यो चाहिँ नि सरकारको नेतृत्व गरेका गठबन्धनका दलहरूको नेताहरूले आपसमा बसेर छलफल गर्ने कुरा हो। किन भएन उहाँहरूसँगै सोध्नु।
अब माननीय अरू भयो नि,
अर्थ मन्त्रालयमा पैसा छ, किसानहरूलाई विगतमा दिइएको कम्तीमा पनि 70 रुपियाँ प्रति क्विन्टल अनुदान हो, त्यो दिनुपर्छ। अर्थ मन्त्रालयमा पैसा भएर त त्यत्रो चाहिँ बजेटका कुरा आएका छन्, झन्डै 19 खर्ब 20 खर्ब जतिको बजेट छ। त्यसो गर्दा प्राथमिकता नभएको अर्थ मन्त्रालय र सरकारसँग केलाई प्राथमिकता गर्ने भन्ने छैन, किसानलाई प्राथमिकता दिएन, हाम्रो आफ्नो उत्पादनलाई प्राथमिकता दिएन।
किसान प्राथमिकतामा परेन।
र हामीले भन्दै आएको कुरा के भने हाम्रो कृषि उपजलाई संरक्षण गर्नुपर्छ, हाम्रो देशको उद्योग व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने हो। सरकारको त्यो दृष्टिकोण छैन, किनभने विदेशबाट चिनी आयात भए भइहाल्यो, विदेशबाट सामान ल्याए भइहाल्यो, यहाँ कुनै किसान या कुनै उद्योगीलाई संरक्षण गर्नु पर्दैन, यो दृष्टिकोण हो सरकार। त्यसैले यो सरकारको ध्यान यहाँको किसानहरूलाई संरक्षण गर्नेमा, हाम्रो उपज संरक्षण गर्नेमा छैन। मूल कुरो त्यो हो। सरकारको ध्यान जाओस् कि यो चाहिँ किसानहरूको माग पुरा होस्, उखु किसानहरूले राहत पाउनुपर्छ, अनुदान पाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ।
हस्, thank you, thank you माननीय।
त्यसो भएर सरकारले निर्णय गर्यो।
तल गरौँ न।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
पक्का बन्द हुन्छ?
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
त्यसपछि
कतिवटा 7 दिन हुन्छ मान्यज्यू?
प्रश्न गर्नु होला, कुन कुन आउँछ आउँदैन थाहा छैन नि अहिलेसम्म।
यो चाहिँ अन्तिम हो होइन?
अनि मोनिटाइज चाहिँ हुन्छ कि हुँदैन? नेपालबाटै चाहिँ मोनिटाइज गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो। विदेशमा पैसा गइरहेछ, बिचौलियाले खाइरहेछ 20-25%, त्यो त्यसमा त ध्यान जाँदैन सरकारको?
यो तपाईँको मेरो अहिलेको विषयसँग सम्बन्धित प्रश्नै छैन।
किन छैन फेसबुक?
ठुलो हुँदैन। हाम्रा चाहिँ नि पार्टीका विधाता र राष्ट्रका विधाता भएर बस्नेले विधि विधान मिच्दै बहुमत छ भन्दैमा गर्न पाइन्छ, त्यो गलत हो। अब बाँकी चाहिँ सर्वोच्च अदालतको फैसलै
जस्तो नि मानवज्यू, अहिले अन्यलमा छौँ क्या मानवज्यू, किन यस्तो कङ्ग्रेसमा फरक फरक विचारहरू आइरहेको हुन्छ नि।
होइन। तपाईँ अन्यलमा पर्नुपर्ने केही कुरै छैन। विचार त आउँछ नि, कङ्ग्रेस भने नै लोकतन्त्रवादी पार्टी हो। तपाईँहरूले के यो मोनोलिथिक रेजिमेन्टेड आर्मी पार्टी भन्ठान्नु भएको छ? यो अहिले होइन, यसको जन्मजातदेखि चारवटा नेताहरू थिए, बीबी सुवर्ण शमशेर, गणेशमान, सूर्यप्रसाद, आफ्नो आफ्नो विचार लिने। त्यस कारणले विविधताको बिचको एकता हो लोकतन्त्र भनेको। विभिन्न विचारहरूको कटु घर्षण, कटु द्वन्द्वपछि निस्किने सुन्दर सारांश हो लोकतन्त्र भने। हाम्रो भित्र निस्किन्छ। अब जहाँसम्म यो तपाईँले सोधेको प्रश्न हो, त्यो सामान्य कुरा हो। कसले कसलाई गएर कहाँ भेट्यो त्यो पनि राष्ट्रिय महत्त्वको विषय रूपमा मैले लिन्न। तर खालि हाम्रो महामन्त्रीजीले भन्दाखेरि पनि पहिलाको रेफरेन्समा पहिला यसो भन्ने, अहिले त जानु हुँदो रहेछ भनेर त्यो जोडेर भन्नुभयो हो, नत्र कोहीले पनि कसैलाई भेट्न जाने कुरा चाहिँ के सामान्य कुरा हो।
अब मानवज्यू, एउटा मैले
नेपालको संविधानको धारा 100 को उपधारा 2 अनुसार चाहिँ नि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो अदालत पुगेको छ, अदालतले जे फैसला
अनि तपाईँले त पार्टीको लाइनभन्दा बाहिर बोले हो र?
कसरी यो पार्टीको लाइन भन्दा अब पार्टीको लाइन नै देशको विधि विधानलाई तोड्ने कुरा गर्छ भने म त्यसमा असहमत जनाउँछु, जना पनि छु, फेरि पनि जनाउँछु।
तर पनि त अब पार्टीले एउटा निर्णय गरेपछि पदाधिकारी बस्छन्, के के निर्णय गर्छन्, बुढा नीलकण्ठमा बैठक बस्छ, तपाईँ फेरि अर्कै लाइनमा प्रतिक्रिया दिनुहुन्छ मानवज्यू।
पार्टीले कुनै होइन, पार्टीले अहिलेसम्म यो विश्वासको प्रस्ताव लिनु पर्दैन भन्ने निर्णय गरेको छैन।
ए पार्टीको निर्णय चाहिँ होइन भनेपछि ओलीजीलाई त एकदम डर पो भयो त तपाईँको कुराले त।
होइन, पार्टीको निर्णय होइन। अब उहाँहरूको नेताको कुरा मिल्यो होला, त्यो मलाई थाहा छैन। तर पार्टीले भनेको संस्थागत रूपले निर्णय हुनुपर्छ। पार्टीको व्यक्ति, सभापति, महामन्त्रीले भनेर त्यो अन्तिम रूपबाट पार्टीकै निर्णय भनेर म चाहिँ मान्दिनँ। पार्टी भनेको एउटा संस्था हो। संस्था भनेको नेपाली कङ्ग्रेसमा महाधिवेशन छ, महासमिति छ, केन्द्रीय कार्य समिति छ, अनि त्यसपछि कार्य सम्पादन समिति छ। त्यसले निर्णय गरेपछि कतिपय कुरा चाहिँ नि मेरो असहमति हुँदा हुँदै पनि असहमति जनाएर मान्नुपर्ने हुन्छ। त्यो पार्टीको परिधिभित्र म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु एउटा पार्टीको जिम्मेवार मान्छेमा।
मान्छे एउटा कुरो न
रङ साइड बस्यो नि यार, रङ साइड बस्यो।
रङ साइड किन त?
उता झ्याल खोले नि।
त्यही त भनेको।
प्रधानमन्त्रीज्यू, तपाईँ चिन भ्रमण जाँदै हुनुहुन्छ, सीमा मिचिएको छ, यस विषयमा के आवाज उठ्छ त?
त्यही साइड हेर है।
स्तरीय भेटघाटमा लिपुलेखको कुरा त उठ्ला नि प्रधानमन्त्री, अवश्य उठ्छ। भारतसँग गर्नुहुन्छ।
एउटा रिजनल कोअपरेसन, त्यसका
फेरि यता लिपुलेखका समस्या छन्, भूमिका समस्या छन्।
आर्थिकदेखि सामूहिक क्षेत्रीय सहयोग आदान प्रदान गर्ने थलो हो। त्यसमा योभन्दा अगाडि पनि नेपालको प्रतिनिधित्व गरेर गएकै हो। त्यसपालि पनि मैले सुनेअनुसार चाहिँ राष्ट्रपतिलाई आमन्त्रण थियो, राष्ट्रपति किन जान सक्नु भएन, प्रधानमन्त्री जानै हुनुहुन्छ। त्यसमा पूर्ण सफलताको कामना गर्ने सिवाय म अरू केही टिप्पणी गर्न चाहन्छु।
ए खालि शुभकामना मात्र दिनुहुन्छ तपाईँले। अब के हुन्छ मानजी, अब प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिनुपर्छ भन्दै हुन्छ तपाईँ, अर्कोतिर तपाईँकै पार्टी सभापतिले एक वर्ष सकिए पनि मन्त्रीहरू फेरबदल नगर्ने भनेर अडान लिनुभयो अरे ओलीजीले चाहना गर्दा गर्दै फेरि आज सुन्नमा आइरहेको छ लोसपाका र यता हाम्रो खानेपानी मन्त्री, यता महिला मन्त्री, हाम्रो चाहिँ श्रम मन्त्री चाहिँ लोसपाका मन्त्रीहरूमा पनि त्यहाँ के के भयो, समय सकियो भनेर के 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 बाहिर आइरहेछ। यो त गन्जागोल देखियो। अब यसलाई व्यवस्थापन कसरी हुन्छ मानवज्यू?
केही गन्जागोल छैन। त्यो पार्टीको नेतृत्व गरेका र प्रधानमन्त्रीले समन्वय गरेर गर्नुपर्ने आवश्यकता हो। उहाँहरूले किन गर्न सक्नु भएको छैन, किन आवश्यकता देख्नु भएन, त्यो कुरा उहाँहरूलाई नै फैसला गर्नु। त्यसमा टाउको दुखाउने र यो कहिलेकाहीँ नजाने गाउँको बाटै नसोध्नु भने जस्तै म चाहिँ नि को मन्त्री आउने को मन्त्री जानेले तात्विक रूपबाट अहिलेको राष्ट्रिय परिस्थितिमा फरक पर्दैन।
अब फेर्नु आवश्यक छैन।
यो होइन आवश्यक छैन भन्दा पनि नीतिगत रूपबाट नयाँ दिशा हामीले निर्देशन गर्न सकेनौँ। अहिले देखिएको आम निराशालाई आशामा बदल्ने, आम अविश्वासलाई विश्वासमा बदल्ने र टुटेको भरोसालाई आशामा बदल्न सकेनौँ भने सरकारको परिवर्तन, प्रधानमन्त्रीकै परिवर्तनले पनि त्यत्रो ठुलो तात्विक असर अहिले गर्छ जस्तो मलाई लाग्दैन। अतः त्यो चाहिँ नि सरकारको नेतृत्व गरेका गठबन्धनका दलहरूको नेताहरूले आपसमा बसेर छलफल गर्ने कुरा हो। किन भएन उहाँहरूसँगै सोध्नु।
अब माननीय।